हिरासतमा सुतिरहेका रविको भाइरल फोटोमा कुरान जस्तो किताब देखिएको टिप्पणी, वास्तविकता भने अर्कै। रवि लामिछानेको तस्बिर आफूले नै खिचेको निकोलसले स्वीकारे, भन्छन् गल्ती भयो। पछिल्लो 3 दिन नेपालको पश्चिमी क्षेत्रमा लगातार भूकम्प, मनाङमा 4.7 म्याग्निच्युडको धक्का। ठिमीले 3 दिनसम्म चल्ने मध्यपुर महोत्सव 2081 को आयोजना गर्दै स्थानीय मौलिकतालाई उजागर गरिने। आफ्नै कोठाको पलङमुनि सडी गलिसकेको अवस्थामा भेटियो किशोरीको शव, 24 वर्षीय युवक पक्राउ। हुन्डी कारोबारमा संलग्न 4 जना पक्राउ, 26 लाख नगदसहित 5 थान मोबाइल बरामद। क्रिसमस डेमा कन्सर्ट गर्दै सोनु निगम, 70% टिकट बिक्री। सबैभन्दा बढी विकेट लिने खेलाडीको सूचीमा ललित राजवंशी पनि, 9 खेलमा 13 विकेट। वर्षा नरोकिएपछि नेपाल र श्रीलङ्काको खेल नतिजा विहीन, बाँडियो 1-1 अङ्क। सुदूरपश्चिमलाई पछ्याउँदै जनकपुर बुल्स एनपिएलको फाइनलमा प्रवेश, निशमको विस्फोटक ब्याटिङ। हिरासत जस्तो देखिने कोठामा ओढ्ने ओढेर सुतिरहेको तस्बिर रवि लामिछाने भएको भन्दै बुधबार भाइरल बनाइएको थियो। सो फोटो सार्वजनिक भएपछि कतिपयले रविको गोपनीयता उल्लङ्घन भएको भन्दै आपत्ति जनाएका छन् भने कतिले उक्त तस्बिर रविको नरहेको भनेर फोटोलाई फेक भनेको बताएका छन्। भाइरल फोटोमा रवि टोपी लगाएर सिरक ओढेर सुतिरहेका छन्। छेउको टेबलमा किताबसँगै अन्य सामग्रीहरू रहेका छन्। टेबलमा देखिएको किताबमध्ये दुईवटा किताब केही प्रष्ट भने देखिएका छन्। ती किताब कुरान जस्तो देखिएको भन्दै कतिपयले उक्त फोटो कुनै विदेशी नागरिकको हुन सक्ने बताएका छन्। तर तस्बिरमा देखिएको किताब कुनै कुरानसँग सम्बन्धित भने होइन। पहिले गोलोभित्र त्रिशूल जस्तो चिन्ह देखिएको किताबको नाम हो the art of war. यस किताबको 5औं शताब्दीतिर चिनिया योद्धाले लेखेको सैनिक ग्रन्थको ट्रान्सलेसन हो। यसको लेखक सुन जु हुन्। यो किताब युद्धसँग सम्बन्धित सेप र कलालाई कसरी प्रयोग गर्ने भन्ने विषयमा सम्बन्धित छ। यस्तै तस्बिरमा देखिएको अर्को किताब हो एज अफ रिभोल्युसन। यो किताबको लेखक भारतीय मुलुकका अमेरिकी पत्रकार फरिद जकारियाले लेखेका हुन्। यस किताबमा 18 र 19औं शताब्दीमा युरोप र अमेरिकामा भएको क्रान्तिलाई समेटिएको छ। कास्की प्रहरीको हिरासतमा सुतिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको तस्बिर आफूले नै खिचेको डाक्टर निकोलस भुसालले बताएका छन्। उनले प्रहरीको सीसीटिभीबाट आफूले फोटो खिचेको स्वीकार गरेका हुन्। उनले प्रहरीकै अगाडि रवि लामिछाने सुतिरहेको सीसीटिभीको फुटेज खिचेको बताएका हुन्। आफूले खिचेको तस्बिर भाइरल भएपछि फोटो खिच्नु गल्ती भएको उनले स्वीकार गरेका छन्। गत शनिबार निकोलस भुसाल रवि लामिछानेलाई भेट्न प्रहरी हिरासतमा पुगेका थिए, तर प्रहरीले रवि सुतिरहेको र अहिले भेट्न नमिल्ने बताएका थिए। भुसालले भेट्नै पर्ने डिपी गरेपछि उनलाई सीसीटिभीबाट रवि सुतेको देखाइएको थियो। भुसालले 2 दिन अघि रविका उक्त भाइरल तस्बिर हालेका थिए, जुन पछि डिलिट गरेका छन्। उक्त तस्बिर आफूले फेसबुकमा पोस्ट गरेपछि रासोपाको कार्यकर्ताले भाइरल बनाएको भुसालको भनाइरहेको छ। साथै उनले आफू राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य नरहेको समेत बताएका छन्। पश्चिमी नेपालमा लगातार भूकम्प जान थालेको छ। पछिल्लो 3 दिनमा नेपालको पश्चिमी क्षेत्रमा भूकम्प जान थालेको हो। यसै क्रममा आज बिहान 7:37 मनाङको डिक्साङ केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार उक्त भूकम्प 4.7 म्याग्निच्युडमा गएको छ। भूकम्पको धक्का महसुस भए पनि त्यसले क्षति पुगेको भने सूचना अहिलेसम्म पालिका कतैबाट नआएको डिक्साङ गाउँपालिकाले जनाएको छ। यसअघि बुधबार बझाङ केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। बझाङलाई नै केन्द्रबिन्दु बनाएर मंगलबार पनि दुई पटक भूकम्प गएको थियो। मंगलबार साँझ 5:08 थमेना केन्द्रमा 4.3 म्याग्निच्युडको भूकम्प गएको थियो भने त्यसअघि 1:02 बझाङकै रोयल केन्द्र भएर 3.9 म्याग्निच्युडको भूकम्प गएको थियो। नेपालमा 2080 कार्तिक 17 गते जाजरकोट केन्द्र भएर गएको 6.4 म्याग्निच्युडको भूकम्पले 150 जना भन्दा बढीको ज्यान गएको थियो। यसैगरी 2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्र भएर 7.6 म्याग्निच्युडको भूकम्प जाँदा 8,970 जनाको ज्यान गएको थियो। भूकम्पीय क्षतिको दृष्टिले नेपाल उच्च जोखिमयुक्त मानिन्छ। पश्चिम नेपालको भूवर्गमा वर्षौंदेखि ऊर्जा सञ्चित भएकाले अझै बढी जोखिम रहेको देखिन्छ। त्यसैले यहाँ भूकम्प प्रतिरोध संरचना बनाएर नागरिकको ज्यानको सुरक्षामा समयमै ध्यान दिनुपर्ने विज्ञहरूले बताएका छन्।
मध्यपुर ठिमी नगरपालिकाले मध्यपुर महोत्सव 2081 आयोजना गर्ने भएको छ। आज बिहिबार पत्रकार सम्मेलन गरेर नगरपालिकाले महोत्सवको बारेमा जानकारी गराएको हो। नगर प्रमुख एवं महोत्सवको संयोजक सुरेन्द्र श्रेष्ठले पर्यटनलाई स्थानीय विकासको साझेदार बनाउन र स्थानीय सम्पदालाई रोजगार एवं आयसँग जोडेर अर्थतन्त्रलाई थप गतिशील र प्रगतिशील बनाउन अवधारणामा महोत्सवको आयोजना गरिएको बताएका छन्। उनले स्थानीय मौलिकतालाई केन्द्रमा राखेर सञ्चालन गर्न लागि महोत्सव एउटा जीवन्त र दिगो पर्यटनमुखी बनाइने बताएको छ। महोत्सव आगामी पुस 12 देखि 14 गतेसम्म चल्ने भएको छ। महोत्सव मूल उद्देश्य मध्यपुरलाई नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास गरी दीर्घकालीन रूपमा नगर र नगरवासीको आर्थिक समृद्धिमा टेवा पुर्याउनु रहेको बताइएको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 10 सन्तुगलमा खरिब बोटको एक घरमा किशोरीको शव फेला परेको छ। दादिङ गजुरी गाउँपालिका वडा नम्बर 4 घर भई खरी बोट स्थित एक घरको भुइँतलामा डेरा गरी बसेको 17 वर्षीय सरिता तामाङको शव बुधबार दिउँसो 1 बजे फेला परेको छ। किशोरीको हत्या आरोपमा प्रहरीले गजुरी गाउँपालिका वडा नम्बर 3 घर भई काठमाडौँ महानगरपालिका वडा नम्बर 14 खड्का गाउँ बस्ने 24 वर्षीय विश्वास तामाङलाई पक्राउ गरेका छन्। सरिता नैकापको विष्णुदेवी शिक्षा सदन माविमा कक्षा 10मा अध्ययनरत रहेकी थिइन्। उनी मङ्सिर 29 गते मध्यरातिदेखि हराइरहेकी थिइन्। उनी बस्ने कोठामा बाहिरबाट ताला लगाइएको थियो। आफ्नो बहिनी हराएको भन्दै सरिताको दाई नवीन रुम्बा तामाङले गत सोमबार पुस 1 गते दिउँसो प्रहरी वृत्त थानकोटमा निवेदन दिएका थिए। निवेदन परेपछि प्रहरी परिसर र मातहत कार्यालयहरूले खोजी गर्ने क्रममा कोठाभित्र शव भेटिएको हो। प्रहरीले हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा 4 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त गौशालाबाट संयुक्त प्रहरी टोलीले हिजो बुधबार 32 पुतलीबाट उनीहरूलाई पक्राउ गरेको हो। भेषराज पाण्डेले सञ्चालन गरेको श्री बालाजी इम्पोर्ट प्रणालीमा प्रहरीले खोन तलासी एवं चेक जाँच गर्दा नेपाली नगद 26,50,000 रुपैयाँ नगदसहित पक्राउ गरेको थियो। उनीहरूको साथबाट प्रहरीले 5 थान मोबाइल समेत बरामद गरेको थियो। पक्राउ पर्नेहरूमा बालाजी इम्पोर्टका सञ्चालक गुल्मी तमघास 4का पाण्डे, भारतका राजस्थान श्री डुङ्गारगढ घर भएका बस्नेत कुमार राठे, काठमाडौँ 1 कमल पोखरी बस्ने प्रणिश थापा र काठमाडौँ 16का सुरेश अधिकारी रहेका छन्। भारतीय साङ्गीतिक क्षेत्रका लोकप्रिय गायक सोनु निगम आगामी बुधबार नेपालमा आउने भएका छन्। नेपाली साङ्गीतिक प्रेमीहरूको लागि निकै रुचाएका गायकले पहिलो पटक नेपालमा आएर साङ्गीतिक प्रस्तुति दिन लागेका हुन्। यही पुस 10 गते बुधबार अर्थात् क्रिसमस डेको अवसर पारेर सोनु निगम लाइभ इन नेपाल शीर्षकको साङ्गीतिक कार्यक्रम आयोजना हुँदैछ। उक्त कन्सर्टलाई लिएर मानिसहरू पनि निकै उत्साहित देखिएका छन्। ई सेवाबाट खुलाइएको टिकटमा कन्सर्ट हुनुभन्दा एक हप्ता पहिले नै 70% टिकट बिक्री भइसकेको सोनु निगमको लाइभ कन्सर्ट आयोजना गर्न लागेको संस्था नेपाल टच अस्ट्रेलियाले जनाएको छ। बौद्धस्थित हयात होटलको खुला शहरमा चुस्त व्यवस्थापनको बीच उक्त कन्सर्ट आयोजना हुँदैछ। कार्यक्रमको लागि साँझ 4 बजेपछि दर्शकको लागि प्रवेश खुला गरिनेछ। सञ्जय गुप्ताले सञ्चालन गर्ने उक्त कार्यक्रममा गायक सोनु निगमले लगातार 3 घण्टाभन्दा बढी अवधिमा आफ्नो दर्जनौं लोकप्रिय गीतहरू प्रस्तुत गर्नेछन्। कार्यक्रममा उनले गाएको नेपाली गीत उकाली ओराली गर्दै लगायतको गीत पनि गाउनेछन्। कन्सर्टको लागि सोनु निगम बुधबार मुम्बईबाट 30 जनाको साङ्गीतिक टोलीसहित काठमाडौँ आउने भएका छन्। बुधबार राति 10 बजेसम्म कन्सर्टमा प्रस्तुति दिएर उनीहरूको समूह बिहिबार मुम्बई फर्किनेछ। सोनु निगमको उक्त कन्सर्टमा 10,000 दर्शकको सहभागिता रहने अपेक्षा आयोजक कम्पनीले गरेको छ। नेपाल प्रिमियर लिग एनपिएलमा सबैभन्दा बढी विकेट लिने खेलाडीको सूचीमा जनकपुर बोल्ट्सका ललित राजवंशी पुगेका छन्। बिहिबार भइरहेको एनपिएलको दोस्रो क्वालिफायरमा कर्णाली विरुद्ध 2 विकेट लिएपछि उनी सुदूरपश्चिमको स्कट क्रिस्टोफर क्विगलेनसँगै सर्वाधिक विकेट लिने खेलाडी बनेका हुन्। यी दुवैले समान 16-16 विकेट लिएका छन्। कुगलेनले 8 खेलमा 167 रन दिँदा 6.46को इकोनोमीमा 16 लिएका छन्। ललितले 9 खेलमा 158 रन दिँदा 5.50को औसतमा 16 विकेट नै लिएका छन्। बढी रन दिएको आधारमा सूचीमा ललित दोस्रो स्थानमा रहेका छन्। ललितले 4 मेडन ओभरमा आफ्नो नाममा राखेका छन्। अब शनिबार हुने सुदूरपश्चिम रोयलसँगको फाइनल खेलमा उनलाई सबैभन्दा बढी विकेट लिने खेलाडी बन्ने अवसर हुनेछ। बढी विकेट लिनेमा अन्य खेलाडीमा चितवनको सहल तनवीर 14, रिजन ढकाल 13, करण केसी 12 विकेटको साथ क्रमशः रहेका छन्।
मलेसियामा जारी महिला अन्डर 19 एसिया कपको सुपर 4 को नेपाल र श्रीलङ्का बीचको खेल वर्षाको कारण स्थगित हुँदा 1-1 अङ्क बाँडिएको छ। मलेसियाको क्वालालम्पुर स्थित युयु मास ओभल क्रिकेट मैदानमा खेल सुरु भएको केही समयमा नै पानी परेपछि खेल रोकिएको थियो। तर खेल रोकिएको 1 घण्टाभन्दा बढी समयसम्म पानी पर्न नरोकिएपछि खेल स्थगित भएको हो। नेपालले श्रीलङ्का विरुद्ध टस जितेर फिल्डिङ थालेको थियो। पहिलो ओभरमा नै कप्तान पूजा महतोले 1 रन मात्रै दिएर 1 विकेट लिएकी थिइन्। तर पहिलो ओभर सकिए लगत्तै वर्षा सुरु हुँदा खेल अघि बढ्न भने सकेन। एसिया कपको पहिलो नेपाल पहिलो खेलमा पाकिस्तानलाई 6 विकेटले हराउँदै सुपर 4मा प्रवेश गरेको थियो। यसैगरी समूह चरणको अन्तिम खेल वर्षाको कारण रद्द भएपछि नेपाल र भारतले 1-1 अङ्क बाँडेका थिए। रन रेटको आधारमा भारत समूह 1 को विजेता बन्दा नेपाल उपविजेता बनेको थियो। जनकपुर बोल्ट्स नेपाल प्रिमियर लिगको फाइनलमा पुगेको छ। बिहिबार खेलिएको दोस्रो क्वालिफायर खेलमा कर्णाली याक्सलाई 2 विकेटले हराउँदै जनकपुर बोल्ट्स फाइनलमा पुगेको हो। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारे पहिले ब्याटिङ गर्ने निम्तो पाएको कर्णाली याक्सले निर्धारित 20 ओभरमा नै 9 विकेट गुमाएर 118 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको जनकपुर बोल्ट्सले 19 ओभरमा 8 विकेट गुमाएर विजय लक्ष्य पूरा गरेको थियो। जनकपुरका लागि जिमी निसमले 17 बल खेल्दै 2 चौका र 5 छक्काको मद्दतमा सर्वाधिक 45 रन बनाएका थिए। शेर मल्लले अभिजित 16 रन जोडेका थिए। शेरले 10 बल खेल्दा 1 छक्का प्रहार गरेका थिए। हर्ष थाकरले 17, मयर यादवले 15 र आकाश त्रिपाठीले 13 रन जोडेका थिए। त्यसअघि ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 118 रन जोडेको थियो। कर्णालीका लागि गुलसन झाले 15 तथा देव खनालले 24 रन जोडेका थिए। विलियम वासिस्टोले 14 रन थपेको खेलमा जिसन मक्सद 11 तथा चार्विक वाल्टन र युनिक्स विक्रम सिंह ठकुरीले समान 12 रन जोडेका थिए। यससँगै जनकपुर बोल्ट्सले अब उपाधिको लागि सुदूरपश्चिम रोयलसँग भिडन्त गर्नेछ। फाइनल खेल शनिबार खेलिने भएको छ।